नमस्कार। एनआईटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको प्रवासी समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक। स्पेनका नेपालीहरू जुटे पर्यटन प्रवर्धन गर्न। साउदी अरबमा फँसेका 10 जना नेपालीको उद्धार। कतारमा नेपालीलाई 12 लाख रुपियाँ पुरस्कार। घर फर्किइन् डोलमा। गाडीको ठक्करबाट एक नेपालीको मृत्यु र लङमन्टमा रक्तदान। प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। युरोपेली मुलुक स्पेनमा रहेका नेपालीहरूले त्यहाँको पर्यटकीय सहर बार्सिलोनामा नेपालको पर्यटन प्रवर्धनका लागि विशेष अभियान चलाएका छन्। उनीहरूले त्यहाँका सार्वजनिक सवारी साधनमा नेपालको चिनारी झल्काउने दृश्यहरू राखेर सहर परिक्रमा गराइरहेका छन्। भिजिट नेपाल लेखिएका गाडीहरू सोमबारदेखि गुड्न थालेका छन्। नेपालको पर्यटन प्रवर्धनका पोस्टरसहितका चारवटा फरक रूपमा चारवटा गाडीहरू आगामी अगस्त 13 तारिकसम्म गुडिरहनेछन्। बसहरू विश्व प्रसिद्ध बार्सिलोना फुटबल क्लबको स्टेडियम क्याम्प नाउसम्म पनि नेपाल भ्रमणको निम्तो दिँदै गुडेका छन्। त्यस्तै Barcelona, Colon, Paral-Lel, Placa Espanya, Catalonia, Diagonal Park Guell जस्ता बार्सिलोनाका पर्यटकीय क्षेत्रहरूमा ती बसहरू नेपालको पर्यटन प्रवर्धन गर्दै गुडिरहेका छन्। यसका लागि नेपाल पर्यटन बोर्डका मानार्थ प्रतिनिधि दीपक खरेलले समन्वय गर्नुभएको थियो। विश्वकै पर्यटकीय गन्तव्य सहर बार्सिलोनाका लोकल गाडीहरूमा नेपालको नाम जोड्न पाउनु सबैको लागि गौरवको विषय भएको खरेलले बताएका छन्। विज्ञापनका लागि भएको खर्च 2619 युरो 65 सेन्ट खरेलकै संयोजकत्वमा त्यहाँका नेपालीहरूले नै सङ्कलन गरेका थिए। यसअघि नेपाल भ्रमण वर्ष युरो 2017 को अभियान अन्तर्गत स्पेनिस ट्राभल एजेन्सीका सवारी साधनमा नेपालीहरूका गाडी, रेस्टुरेन्ट तथा पसलहरूमा पोस्टर टाँस्ने काम भएको थियो। सुनौलो सपना बोकेर वैदेशिक रोजगारीका लागि एक वर्ष अघि साउदी अरब पुगेर अलपत्र परेका 10 जना नेपाली युवाहरू बुधबार स्वदेश फर्कन सफल भएका छन्। लक्की एचआर मेनपावर कम्पनीबाट गत वर्षको जुलाईमा साउदी अरबको समान हसन अल मार्थु कम्पनीमा पठाइएका ती युवाहरूलाई बुधबार साउदी अरबबाट एयर अरेबियाबाट नेपाल फर्किएका हुन्। उनीहरू नेपाली साझा मञ्च र साथी अभियानको सक्रियता र नेपाली दूतावासको सहयोगमा नेपाल फर्कन सफल भएका हुन्। घरेलु कामदारका रूपमा रहेका उनीहरूलाई साउदी अरबको अबमियामा अमानवीय ढङ्गले 2 दिनमा एक छाक मात्रै खान दिने, कुटपिट गर्ने गरेको बताइएको छ। उनीहरूले 7 महिनाको तलब पनि नपाएको जानकारी दिएका छन्। अमेरिकाको बोस्टनमा आगामी अगस्त 6 देखि 12 सम्म सप्ताहव्यापी श्रीमद् भागवत ज्ञान महायज्ञ तथा बृहत आध्यात्मिक महोत्सव हुने भएको छ। उक्त बृहत आध्यात्मिक महोत्सवमा कलश यात्रा बोस्टन सप्ताहको विशेष कार्यक्रम रहेकोले 1008 महिलाहरूले आफ्नो सांस्कृतिक वेशभूषासहित कलश लिएर नगर परिक्रमा गर्दै सप्ताहको प्रमुख वाचकलाई आसन ग्रहण गराउने भएका छन्। उक्त बहुधार्मिक बहुसांस्कृतिक आध्यात्मिक महोत्सवमा भागवत सप्ताहको साङ्गीतिक वाचन तथा आध्यात्मिक कार्यक्रम प्रस्तुतिका लागि अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएका लोकप्रिय युवा पण्डित वाचन प्रवीण दिनबन्धु पोखरेलद्वारा जनसाधारणले बुझ्ने शैलीमा कथा वाचन गर्ने बताइएको छ। बोस्टन स्थित श्री पशुपतिनाथको मन्दिर र भगवान बुद्धको स्तूपासहितको सामुदायिक भवन स्थापना गर्ने उद्देश्यसहित सन् 2012 मा स्थापित Pashupatinath Buddha Foundation of New इङ्ल्यान्डको सहयोगार्थ सप्ताहव्यापी कार्यक्रम आयोजना गरिएको हो। बोस्टन सप्ताह 2017 आयोजनाका लागि 1001 सदस्यीय आयोजक समारोह मूल समिति गठन गरिएको छ, जसमा न्यू इङ्ल्यान्ड क्षेत्रमा बस्ने नेपाली भाषीहरूको उल्लासपूर्ण सहभागिता रहेको छ भने कार्य सञ्चालन र व्यवस्थापन सहजताका लागि मूल आयोजक समिति अन्तर्गत विभिन्न उपसमितिहरू गठन भएका छन्। वैदेशिक रोजगारीका लागि खाडे मुलुक कतार पुगेका एक नेपालीलाई उत्कृष्ट काम गरेको भन्दै कतारी कम्पनी नासिर अल अली इन्टरप्राइजेसले 40,000 रियाल झन्डै 12 लाख नेपाली रुपैयाँ पुरस्कार दिएको छ। कम्पनीले हरेक वर्ष उत्कृष्ट काम गर्ने कामदारलाई पुरस्कृत गर्दै आएको छ। नेपाली कामदार फिरोज खान सो कम्पनीका प्रमुख लेखा अधिकृत हुन्। खान त्यस कम्पनीमा 2 वर्ष अघि सहायक लेखापालको रूपमा प्रवेश गरेका थिए। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। नेपाली भाषिक एकताका नायक तथा आदिकवि भानुभक्त आचार्यको 204औं जन्मजयन्तीको उपलक्ष्यमा अमेरिकाको कोलोराडोमा कवि गोष्ठी सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलोराडो च्याप्टरको आयोजनामा शनिबार भानुको तस्बिरमा माल्यार्पण र भाषिक एकतामा उनको योगदानको चर्चासँगै कवि गोष्ठी सम्पन्न भएको हो। समारोहमा कोलोराडोमा सक्रिय सङ्घ संस्थाका पदाधिकारी, कवि, कवयित्री, ससाना बालबालिका, कलाकार, व्यवसायी, पत्रकार, गण्यमान्य तथा सर्वसाधारणको उपस्थिति रहेको थियो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय अध्यक्ष पदम विकको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमको सुरुमा उपस्थित सबैले भानुको तस्बिरमा फुलमाला चढाई श्रद्धा अर्पण गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि विकले कार्यक्रम सफलताको शुभकामना दिएका थिए भने कार्यसमिति सदस्य तथा कवि नरेन्द्र काङखलेले भानुको परिचयसँगै उनले नेपाली भाषिक एकतामा पुर्याएको योगदानको प्रकाश पारेका थिए। रोजीरोटीको मिठो सपना लिएर 12 वर्ष अघि कुवेत पुगेकी सिन्धुपाल्चोकी डोल्मा शेर्पा जेलनेलको लामो सजाय बेहोर्दै शनिबार साँझ नेपाल फर्केकी छिन्। एक फिलिपिनो सहकर्मीको हत्याको आरोपमा 10 वर्ष लामो जेल सजाय बेहोर्दै घर फिर्ती केन्द्र डिपोर्टेसन सेन्टरबाट घर फर्केकी 38 वर्षीय डोल्मालाई लिन उनका भाइ सेराब लामा विमानस्थल पुगेका थिए। खाडी मुलुकमा रोजीरोटीको सपनामै योजना लिएर कुवेत पुगेकी सिन्धुपाल्चोक क्याङसिङकी डोल्माका श्रीमान आङ तेन्जी शेर्पा अहिले रोजगारीकै क्रममा इराक पुगेका छन् भने उनका एक छोरा आफन्तको सहयोगमा काठमाडौँको विद्यालयमा अध्ययनरत छन्। कुवेतमा डोल्मा प्रकरणको चर्चा सुरु भए लगत्तै खाडी मुलुकमा जाने नेपाली महिला कामदारको स्थिति र सरोकारमा बढी नै आवाज उठ्न थालेको थियो। विशेषतः घरेलु कामका लागि खाडी मुलुकमा महिलालाई पठाउनु हुन्न भन्ने पक्षमा सरकारी र गैर सरकारी तहमा बहस चलिरहेको भए पनि यो विषय अझै अनिर्णित छ। 10 वर्ष लामो जेल सजायको अवधि यो जुन 20 असार 6 मा पुरा भएपछि डोल्मालाई कुवेत सरकारको घरफिर्ती प्रक्रिया डिपोर्टेसन केन्द्रमा राखिएको थियो। 2007 को जुलाई 20 देखि जेलमा रहेकी डोल्मालाई कुवेतको उच्च अदालतले 2008 को डिसेम्बर 23 मा सहकर्मी हत्या गरेको पुष्टिसहित मृत्युदण्डको सजाय सुनाएको थियो। लगत्तै नेपाल सरकारले गरेको आग्रह र अन्तर्राष्ट्रिय रूपमा चलेको डोल्मा बचाउ अभियानका कारण डोल्माको मृत्युदण्ड 10 वर्षे जेल सजायमा रूपान्तरण भएको थियो। रोजगारीका लागि मलेसिया पुगेका बागलुङ फोरपाटन नगरपालिका 2 बुर्तिबाङ रिनाङका 55 वर्षीय जीवलाल खनालको सोमबार मलेसियामा गाडीको ठक्करबाट मृत्यु भएको छ। आइतबार घर पैसा पठाउन साइकल चढेर गएका उनलाई फर्कने क्रममा पछाडिबाट गाडीले ठक्कर दिएको आफन्त चुडा केसीले जानकारी दिए। दुर्घटनामा उनी गम्भीर घाइते भएका थिए। टाउकोमा गहिरो चोट लागेका उनको उपचारको क्रममा त्यहाँको अस्पतालमा मृत्यु भएको केसीले बताए। उनी 10 वर्ष अघि मलेसिया गएका थिए। अमेरिकाको कोलोराडोको लङमोन्ट स्थित नेपालीहरूको पहलमा शनिबार बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। हिमालय लायन्स क्लब लङमोन्टको आयोजना तथा Boulder Bone Fields Blood Center र ब्लड डोनर्स अफ अमेरिकाको सहयोगमा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा 15 जनाले रक्तदान गरेका थिए। थुप्रै दाताहरूले रक्तदानका लागि इच्छा देखाए पनि उनीहरू अयोग्य ठहरिएका थिए। अमेरिकाको नियमअनुसार रक्तदान गर्न विशेष मापदण्ड पुरा गरेको हुनुपर्छ। क्लबको विशेष आग्रहमा बोल्डर बोन फिल्ड्स ब्लड सेन्टरले भोलिन्टियर सहितको भ्यान लङमन्ट पठाएको थियो। बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म भएको कार्यक्रममा लायन्स 6 नर्थ इस्टका जोन चेयरपर्सन जोसन श्रेष्ठ, संयोजक क्लबका पदाधिकारी, सदस्य, स्थानीय नेपाली समुदायका सदस्य तथा स्थानीय अमेरिकीहरूले रक्तदान गरेका थिए। भिजन प्रवास समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। स्पेनका नेपालीहरू जुटे पर्यटन प्रवर्धन गर्न। साउदी अरबमा फँसेका 10 जना नेपालीको उद्धार। कतारमा नेपालीलाई 12 लाख रुपियाँ पुरस्कार। घर फर्किन् डोल्मा। गाडीको ठक्करबाट एक नेपालीको मृत्यु र लङमन्टमा रक्तदान। हस्त भिजन प्रवास समाचारबाट म प्रस्तोतासँगै प्राविधिक अर्जुन बराल र पुष्प राईलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। यहाँहरूका गतिविधिहरू हामीलाई info@nepaljapan.com मा पत्राचार गर्न सक्नुहुनेछ। त्यस्तै युट्युब च्यानल न्युजएनआरएनमा हामीलाई हेर्न सक्नुहुनेछ र हेरिदिनुहोस् र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्ते।